स्वागत छ यहाँहरूलाई युट्युब च्यानल विजय केसरीमा। र म आज एकाउन्टेन्सीको लेक्चर लिएर उपस्थित भइसकेको छु। म विजय केसरी र आज हामी एकाउन्टेन्सीमा rules for debit and credit पढ्नेवाला छौँ। Rules for debit means debit कसरी गर्ने र क्रेडिट कसरी गर्ने र कुन टपिकलाई गर्ने भन्ने कुरा आज हामी पढ्नेवाला छौँ। र रुल्स डेबिट र क्रेडिटको हामीसँग दुईवटा एप्रोचमा हामी गर्न सक्छौँ र त्यो हामीसँग एउटा मोडर्न एप्रोच हुन्छ र अर्को हुन्छ हाम्रो ट्रेडिसनल एप्रोच। र आज हामी कुरा गर्दैछौँ ट्रेडिसनल एप्रोचको। ट्रेडिसनल एप्रोचले डेबिट र क्रेडिट कसरी गर्ने भनेर उसले एकाउन्टलाई दुई पार्टमा डिभाइड गरेर हामी डेबिट र क्रेडिट गर्न सक्छौँ। र एकाउन्टलाई एउटा भनेको हामी पर्सनल एकाउन्टमा डिभाइड गर्न सक्छौँ र अर्को भनेको इम्पर्सनल एकाउन्टमा डिभाइड गरेर हामी पढ्न सक्छौँ। सबभन्दा पहिला हामी कुरा गर्छौँ, एकाउन्टलाई दुई पार्टमा हामी बाँड्यौँ, पर्सनल एकाउन्ट र अर्को इम्पर्सनल एकाउन्ट। र अब सबभन्दा पहिला हामी कुरा गर्छौँ पर्सनल एकाउन्ट। पर्सनल एकाउन्टले के भनेको छ र यसको रुल्स के हो र यसले कसलाई डेबिट र कसलाई क्रेडिट गर्न भनेको छ भन्ने कुरा यसमा हामी पढ्छौँ। र सबभन्दा पहिला यसमा पर्सनल एकाउन्टमा पर्सनल एकाउन्ट भनेको के हो त भनेको त पर्सनल एकाउन्ट यस्तो एकाउन्ट हो जुन पर्सनसँग रिलेटेड हुन्छ, रिलेटेड विथ पर्सन। अब सबभन्दा ठुलो कुरा के आयो भने यो पर्सन भनेको के हो त? त पर्सन भनेको यहाँ हामी बुझ्न सक्छौँ, यहाँ इक्जाम्पलको साथमा हाम्रो यहाँ लेखिएको छ। सबभन्दा पहिला नेचुरल पर्सन। नेचुरल पर्सन भनेको क्रिएसन अफ गड। पर्सनलाई तीन टाइपमा बाँड्न सक्छौँ, natural person, artificial person, representative person। सबभन्दा पहिला हामी नेचुरल पर्सनको कुरा गर्छौँ। नेचुरल पर्सन भनेको creation of God. Creation of God भनेको जसलाई मानिसले बनाउन सक्दैन, गडद्वारा क्रिएट भएको छ। जस्तै हामी जति मानव छौँ, जति ह्युमेनहरू छन् यो वर्ल्डमा, त्यो सबलाई भनेको हामी नेचुरल पर्सन भन्न सक्छौँ। जस्तै राम, हरि, सीता हामी पनि हुन सक्छौँ, गीता, मोहन, इटिसी। र त्यस्तै भनेको अर्को एउटा दुईटा कुरा के हुन्छ भने डेप्टर। डेप्टर हामीलाई थाहा भएको कुरा हो, पहिला मेरो भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ या अहिले पनि म भन्छु। डेप्टर भनेको त्यो व्यक्ति हो जसलाई हामी सामान उधारोमा बेचेका हुन्छौँ, त्यसलाई हामी के भन्छौँ? डेप्टर भन्छौँ। त्यस्तै क्रेडिटर। क्रेडिटर भनेको त्यो व्यक्ति हो जोसँग सामान हामी उधारोमा के गरेको हुन्छौँ? किनेका हुन्छौँ, त्यसलाई हामी के भन्छौँ भनेको क्रेडिटर भन्छौँ। यिनीहरूले पनि कुनै न कुनै व्यक्तिलाई बोध गराएको हुन्छ। डेप्टर कोही न कोही व्यक्ति होला जसलाई हामी सामान बेचेको होला र क्रेडिटर कोही न कोही व्यक्ति होला जोसँग हामी सामान किनेको होला। त्यसैले यसलाई पनि हामी नेचुरल पर्सनमा राख्न सक्छौँ। त्यस्तै आर्टिफिसियल पर्सनको हामी कुरा गर्दैछौँ। Artificial person creation of human, हामीद्वारा बनाइएको अर्गनाइजेसनहरू, ब्याङ्क्सहरू, कलेजेसहरू, स्कुलहरू, इन्स्टिट्युसन्सहरू, कम्पनीहरू र डेप्टर र क्रेडिटर यहाँ पनि आयो। मिन्स यो अर्गनाइजेसन, ब्याङ्क, कलेजेस, स्कुलहरू पनि के हो भनेको पर्सन हो, तिनीहरू पनि व्यक्ति हो। कसरी? यिनीहरूले पनि पैसा लिने र दिने काम गर्छन् र हामी पनि पैसा या कुनै सामान लिने दिने काम गर्छौँ। त्यसैले यिनीहरूलाई हामी पर्सन मान्न सक्छौँ। अब यसमा डेप्टर र क्रेडिटरको कुरा आयो कि यहाँ पनि डेप्टर र क्रेडिटर छ, यहाँ पनि डेप्टर र क्रेडिटर छ। डेप्टर भनेको जुन व्यक्ति जसलाई हामी सामान उधारोमा दिएको हुन्छ भने त्यो या त नेचुरल पर्सन हुन सक्छ या कुनै सङ्घ संस्थाहरू, कुनै कलेजहरू, कुनै स्कुलहरू पनि हुन सक्छन्। त्यसैले दुवैमा लेखिएको हो। त्यस्तै क्रेडिटर पनि सेम, जससँग हामी सामान किनेका छौँ उनीहरू नेचुरल पनि हुन सक्छन्, आर्टिफिसियल पनि हुन सक्छन्। जस्तै इक्जाम्पलको लागि हामी कुनै ब्याङ्कमा गएर पैसा डिपोजिट गरे, ब्याङ्कमा डिपोजिट गरेपछि त्यहाँ बस्ने काउन्टरमा त्यो काउन्टरको मान्छेसँग हामीले मतलब हुँदैन, हामीलाई मतलब हुन्छ त्यो इन्स्टिट्युसनसँग। हामीले डिपोजिट गरेको मिन्स क्यास दिएको त्यो इन्स्टिट्युटलाई हो, त्यो ब्याङ्कलाई हो, त्यो कलेजलाई हो, त्यो स्कुललाई हो। त्यसैले भनेको उनीहरूले मेरो पैसा लियो, त्यसैले उनीहरूलाई हामी व्यक्ति भन्न सक्छौँ। या त्यहाँबाट हामी पैसा ड्र गर्छौँ भने हामीले त्यो एकाउन्टेन्टसँग पैसा लिएको होइन, त्यो संस्थासँग लिएको हो, त्यो इन्स्टिट्युसनसँग लिएको हो। त्यसैले यिनीहरूलाई भनेको हामी व्यक्ति मान्न सक्छौँ, यिनीहरूले पनि पैसा दिने लिने काम गर्छन्।
त्यस्तै आउँछन् रिप्रेजेन्टेटिभ पर्सन। रिप्रेजेन्टेटिभ भनेको कसैलाई यसले बोध गराउँछ, रिप्रेजेन्ट गर्छ। जस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेस, पैसा तिर्न बाँकी छ। पैसा तिर्न बाँकी छ भने कसलाई तिर्न बाँकी छ? कोही होला, धेरै व्यक्तिहरू, उसलाई हामीले पैसा तिर्न बाँकी होला। त त्यो व्यक्तिहरूलाई यो आउटस्ट्यान्डिङ एक्सपेन्सेसले के गर्छ भनेको रिप्रेजेन्ट गरेकोले यसलाई रिप्रेजेन्टेटिभ पर्सन भन्छौँ। त्यस्तै प्रिपेड, हामीले कसैलाई पैसा दिएका छौँ अगाडि नै कि मेरो काम गरिदिनु होला, तर उसले हाम्रो काम गरेको छैन अहिले। त हामी कुनै न कुनै व्यक्तिलाई दिएको होला, एमाउन्ट डिपोजिट गरेको होला। मिन्स त्यो जसले हाम्रो एमाउन्ट लिएको छ, त्यसलाई यसले प्रेजेन्ट गरेकोले यसलाई प्रिपेड एक्सपेन्सेसलाई पनि रिप्रेजेन्टेटिभमा हामी राख्छौँ। त्यस्तै एडभान्स इन्कम, हामी कुनै व्यक्तिसँग एडभान्स लिन सक्छौँ, उसको काम गरिदिन्छु भने त योले त्यो व्यक्तिलाई प्रेजेन्ट गर्छ। त्यस्तै एक्युड इन्कम, कमाइसकेको छु तर पाएको छैन, त कोही न कोही व्यक्ति होला जोसँग हामी लिनुपर्ने हुन्छ। त्यो भनेको हामीले पढ्यौँ पर्सनल एकाउन्टमा तीनवटा person, natural, artificial, representative. Natural भनेको हामी छौँ र आर्टिफिसियल भनेको हाम्रो जुन ब्याङ्कहरू, इन्स्टिट्युसन्सहरू, अर्गनाइजेसनहरू जसलाई हामी बनाएका हुन्छौँ र रिप्रेजेन्टेटिभ भनेको जसलाई हामी प्रेजेन्ट, जसले कुनै कुरालाई, मतलब केही व्यक्तिहरूलाई प्रेजेन्ट गर्छ, त्यस्तो वर्डहरूलाई रिप्रेजेन्टेटिभ भन्छौँ हामी। र अब पर्सनल एकाउन्टले हामीलाई एउटा रुल्स दिन्छ, जुन रुल्स मात्र पर्सनमाथि लागू हुन्छ। त्यो रुल्स हो डेबिट the receiver, पाउने व्यक्ति, क्रेडिट the giver, दिने व्यक्ति। मिन्स डेबिट त्यो व्यक्तिलाई गर्ने जसले क्यास या चेक पायो र क्रेडिट त्यो व्यक्तिलाई गर्ने जसले क्यास या चेक भनेको दियो, जो गिभर हो। अब यो यसको रुल्स मात्र पर्सनमाथि लागू हुन्छ, अरू कुरामाथि लागू हुँदैन। जुन पर्सनले प्राप्त गर्यो, पायो, उसलाई हामीले डेबिट गर्नुपर्छ। जुन पर्सनले दियो, जसले पेमेन्ट गर्यो, उसलाई हामीले क्रेडिट गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि Ram paid ₹10,000 into Citizen Bank। त यहाँ राम भनेको पनि पर्सन हो, नेचुरल पर्सन हो। त्यस्तै भनेको सिटिजन ब्याङ्क पनि भनेको आर्टिफिसियल पर्सन हो। त यो रामले क्यास पेमेन्ट गर्यो कसलाई त? सिटिजन ब्याङ्कलाई। त भनेको यसलाई पायो कसले त? सिटिजन ब्याङ्कले। त्यसैले Citizen Bank account DR to, दियो कसले त? रामले। त अलिकति छोडेर टु राम एस्ट्रोफिक एस दिनुपर्छ नेममा, एकाउन्ट लेखेर यहाँ एमाउन्ट राख्न सक्छौँ। यहाँ सिआर लेख्न मिल्दैन, टु लाग्यो भने त्यो सिआर अलरेडी भइसक्यो। र यहाँ हामीले नारेसन लेख्नुपर्छ। नारेसन भनेको यो क्वेसनको सर्ट रूप हो, being Ram paid cash into Citizen Bank। हामी यसरी गरेर यो पर्सनल एकाउन्टसँग सम्बन्धित जर्नललाई सोल्भ गर्न सक्छौँ। अब यसपछि भनेको हामी इम्पर्सनलतिर आउँछौँ र इम्पर्सनल एकाउन्ट के हो भनेको र यसले के रुल दिन्छ भन्ने कुरा पढ्छौँ। अब हामी इम्पर्सनल एकाउन्ट पढ्नेवाला छौँ र इम्पर्सनल एकाउन्टलाई दुई पार्टमा हामी बाँडेर पढ्न सक्छौँ। एउटा छ हाम्रो रियल एकाउन्ट, अर्को हुन्छ हाम्रो नोमिनल एकाउन्ट। रियल एकाउन्ट भनेको वास्तविक खाता हो र नोमिनल एकाउन्ट भनेको अवास्तविक खाता। मिन्स यिनीहरूले पनि डेबिट कसलाई गर्ने र क्रेडिट कसलाई गर्ने भन्ने रुल्स दिएका छन् र त्यो हामी यहाँ पढ्न सक्छौँ। Real account related with assets। Real account एसेट्ससँग related हुन्छ, सम्पत्तिसँग रिलेटेड हुन्छ रियल एकाउन्ट। रियल एकाउन्टले जुन रुल्स दिन्छ, त्यो मात्र सम्पत्तिमाथि लागू हुन्छ, मात्र एसेट्समाथि हामी लागू गर्न सक्छौँ। र यहाँ लेखिएको छ, related with assets without debtor and creditor, sorry, debtor and prepaid। Debtor र प्रिपेड पनि एसेट्स हो, तर हामी यता पढिसकेका छौँ कि डेप्टर हाम्रो पर्सनल एकाउन्टमा हुन्छ डेप्टर, र यहाँ भनेको पर्सनल एकाउन्ट या नेचुरल एकाउन्ट या आर्टिफिसियल पर्सनमा हाम्रो डेप्टर हुन्छ भने त्यसैले भनेको हामीले डेप्टर र प्रिपेडलाई छोडेर बाँकी टोटल एसेट्ससँग यो रियल एकाउन्ट हाम्रो के हुन्छ त? रिलेटेड हुन्छ। र यसको रुल्स छ डेबिट what comes in. यसले भनेको छ debit what comes in, means जुन सम्पत्ति आउँछ उसलाई हामी डेबिट गर्नुपर्छ। कहाँ आउँछ त? हाम्रो अफिसमा, हाम्रो अर्गनाइजेसनमा, हाम्रो कम्पनीमा। र क्रेडिट गर्ने what goes out, जुन सम्पत्ति हाम्रो प्रोपर्टिजबाट, हाम्रो कम्पनीबाट गइहाल्छ, त्यसलाई हामीले भन्ने क्रेडिट गर्नुपर्ने हुन्छ यो रियल एकाउन्टको बेसमा।
र रियल एकाउन्टले वाट्स कम इन डेबिट र what goes out credit भनेको छ, जसलाई नेपालीमा जे आउँछ उसलाई डेबिट गर्न सक्छौ, जे जान्छ उसलाई क्रेडिट गर्न सक्छौ भनेर भनेको छ। र यसमा हामी इक्जाम्पल पढ्न सक्छौ, purchase machinery of rupees 1 lakh। हामी कतिको मेसिनरी खरिद गर्यौं त? 1 लाखको। त्यो 1 लाखको मेसिनरी खरिद गर्यौं भने, पर्चेज गर्यौं भने के आयो त? मेसिनरी आयो। मेसिनरी एसेट हो। त्यसैले हामी यहाँ के गर्यौं? मेसिनरी अकाउन्ट DR 1 lakh। अनि मेसिनरी आएपछि गयो के त? यस्तै त मेसिनरी दिँदैन त, पैसा गएको छ, क्यास गएको छ। त क्यास पनि हाम्रो के हो भनेको एसेट हो, सम्पत्ति हो। त्यसैले अलिकति छोडेर टु क्यास एकाउन्ट हामीले लेख्नुपर्छ। यहाँ सीआर लेख्न मिल्दैन, टु लगाइसकेपछि भनेको हाम्रो सीआर भइसक्यो। त्यसैले यहाँ हामीले के बुझ्यौं? मेसिनरी आयो त्यसले डेबिट गरे, क्यास गयो त्यसलाई हामी क्रेडिट गरे। बिङ पर्चेज मेसिनरी नारेसनमा हामी सर्टकटमा यो क्वेसनलाई लेख्न सक्छौँ एमाउन्टलाई छोडेर। त्यसपछि हामी जान्छौँ नोमिनल एकाउन्टमा। नोमिनल एकाउन्ट यहाँ लेखिएको छ related with expenses and income। Nominal account expenses र इन्कमसँग रिलेटेड हुन्छ। यदि एक्सपेन्सेस र इन्कम थाहा छैन भने मेरो प्रिभियस भिडियो तपाई बेसिक एकाउन्टिङ टर्म्स हेर्न सक्नुहुन्छ, त्यहाँबाट एक्सपेन्सेस के हो र इन्कम के हो तपाईलाई बुझ्न सक्नुहुन्छ। र सबभन्दा यसले अब यो जुन नोमिनल एकाउन्ट छ एक्सपेन्सेस र इन्कमसँग रिलेटेड हुन्छ र यसले दिएको रुल्स मात्र एक्सपेन्सेस र इन्कम माथि लागू हुन्छ। र यसको rules debit all expenses and losses। यहाँ एउटा कुरा के बुझ्नु छ भने लसेस भनेको त एक्सपेन्सेस त हो, घाटा लाग्नु भनेको खर्च त हो। त्यसैले भनेको खर्च र लसलाई हामी के गर्छौँ? डेबिट गर्छौँ र क्रेडिट गर्छौँ all income and gain। Gain भनेको प्रफिट, नाफा पनि त आम्दानी हो। त हाम्रो दिमागमा के सेभ गर्नु छ भने खर्चलाई डेबिट गर्ने, एक्सपेन्सेसलाई डेबिट गर्ने र इन्कमलाई क्रेडिट गर्ने। एक्सपेन्सेसलाई डेबिट गर्ने, इन्कमलाई क्रेडिट गर्ने भन्ने कुरा कुन एकाउन्टले भनेको छ? नोमिनल एकाउन्टले। अब एउटा इक्जाम्पल हामी लिन्छौँ, सेलरी पेड रुपिज 20,000। एकछिन यसलाई म मेटाउँछु। ल, अब सेलरी पेड रुपिज 20,000, हामी सेलरी पेड गरे, salary paid, rent paid, commission paid, interest paid, कुनै पनि पेड भनेको हाम्रो के हो भनेको खर्च हो। त खर्चलाई नोमिनल एकाउन्टले के भनेको छ? डेबिट गर्ने। त्यसैले हामी यहाँ के गर्छौँ? सेलरी अकाउन्ट DR 20,000। अनि गयो के त हाम्रो पैसा? के गयो भनेको, सरी, के गयो हाम्रो त भनेको पैसा गयो। त्यसैले अलिकति छोडेर के लेख्नुपर्छ भनेको क्यास अकाउन्ट 20,000। अनि यहाँ नारेसन लेख्न सक्छौँ हामी बिङ सेलरी पेड। त्यस्तै हामी अर्को इक्जाम्पल लिन सक्छौँ, rent received of rupees 2,000। कतिको रेन्ट रिसिभ भयो? 2,000। Rent receive, commission receive, bonus receive, कुनै पनि रिसिभ हाम्रो इन्कम हो। मिन्स कुनै पनि कुरा रिसिभ गर्दा पैसा त आएको हो। त्यसैले भनेको यहाँ के गर्नुपर्छ? क्यास अकाउन्ट DR। अनि रेन्ट रिसिभ त इन्कम हो, अनि नोमिनल एकाउन्टले के भन्यो त? इन्कमलाई के गर्नुहोस् त? क्रेडिट गर्नुहोस्। त्यसैले यहाँ to rent receive account 2,000 2,000 हामी लेख्न सक्छौँ बिङ रेन्ट रिसिभ्ड। यसरी भनेको हामी पर्सनल एकाउन्ट यो डेबिट कसलाई गर्ने र क्रेडिट कसलाई गर्ने भन्ने कुरा हामी पढ्न सक्छौँ र यसको एक्सर्साइजहरू तपाईँहरू बनाउनुहोस्। र अब भनेको यसपछिको भिडियो हाम्रो यो जर्नल एन्ट्रीहरू कसरी गर्ने, कुन बेला कसरी गर्ने, कुन टपिकमा कसरी गर्ने भन्ने कुरा म नेक्स्ट केही दिनमा लिएर आउँछु तपाईँहरूको माझमा। र यो हाम्रो भिडियो तपाईँहरूलाई मन परेको छ भने तपाई यसलाई सेयर गर्नुहोस् र हामीले सब्सक्राइब गर्न सक्नुहुन्छ र नयाँ नयाँ भिडियो एकाउन्टेन्सीको तपाई प्राप्त गर्न सक्नुहुन्छ। र यसमा अब लास्टमा म के यसमा तपाईलाई भन्न चाहन्छु भने हामीले यो एकाउन्टलाई दुई पार्टमा, पर्सनल एकाउन्ट, इम्पर्सनल एकाउन्ट र पर्सनल एकाउन्टलाई मैले भने र त्यसपछि भनेको इम्पर्सनललाई दुई पार्टमा हामीले डिभाइड गरेर डेबिट कसलाई गर्ने, क्रेडिट कसलाई गर्ने भन्ने कुरा हामी पढ्न सक्छौँ। र यसपछि भनेको आउने भिडियोमा तपाईँहरूले कुन टपिकलाई कसरी जर्नल इन्ट्री गर्ने भन्ने कुरा हामी पढ्न सक्छौँ। धन्यवाद।